हामी जुनसुकै बेला जुनसुकै स्थानमा गएर नेपाल राज्यको सीमा सुरक्षा गर्न हामी तयार छौँ। त्यो क्षेत्रहरूमा चाहिँ बियुपीहरू सङ्ख्या बढाउँदै लगिरहेछौँ र भविष्यमा पनि बढाउने योजना छ।
भारतीय एसएसबीको चाहिँ नजिकै सीमामा बनिरहँदाखेरि हाम्रो सशस्त्र प्रहरी बलले चाहिँ ती पोस्टहरू सीमाभन्दा वरपट्टि राख्नुको खास कारण उतापट्टिको केही दबाब अथवा हाम्रो सरकारको तपाईँहरूलाई त्यही खालको निर्देशन के हुन्छ?
त्यहाँ एकदम हाई एटिट्युडमा काम गर्नुपर्ने हुन्छ।
हो,
अब सशस्त्र प्रहरी बलले अहिले सीमा सुरक्षालाई एकदम प्राथमिकता राखेर आफ्नो कार्ययोजना अगाडि बढाइरहेको छ।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। यति बेला देशमा भारतले तत्काल जारी गरेको एउटा नक्साको विषयले देशको माहौल यति बेला तातिरहेको छ। राजनीतिक दल, सरकार र सरकारका भातृ सङ्गठनहरू यति बेला भारतको विरुद्ध सडकमा उत्रिरहेका छन् भने राजनीतिक दलका नेताहरूले मातृभूमिको रक्षार्थ विभिन्न किसिमका कदमहरू चाल्नुपर्ने बारे सुझाव दिइरहेका बेलामा सीमा सुरक्षाको विशेष जिम्मा पाइरहेको सशस्त्र प्रहरी बलले अबका सीमा सुरक्षाका चुनौतीहरू अहिलेसम्म के के थिए, भावी दिनमा कस्ता छन् र ती चुनौतीहरूलाई पन्छाउन सशस्त्र प्रहरी बलले कस्ता खालका योजना अहिले बनाइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर यो यति बेला सशस्त्र प्रहरी बलको जिम्मेवारी अझै बढ्ने देखिएको छ र राजनीतिक दलका नेताहरूले सीमा सुरक्षाको निम्ति अब सशस्त्र बलबाट नेपाली सेनालाई चाहिँ सीमा सुरक्षाको जिम्मा दिनुपर्ने आवाजहरू पनि उठिरहेका छन्। यो विषयलाई पनि सशस्त्र प्रहरी बलले कसरी हेरिरहेको छ भन्ने विषय यन्त्रवार्तामा कुराकानी गर्नेछौँ। आज हामीसँग सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी सुरज श्रेष्ठ हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ सुनौलो नेपालमा सुरज श्रेष्ठलाई।
हजुर नमस्कार महेशजी।
सर, मैले ब्याकग्राउन्डमा पनि भनिहालेँ, यति बेला देशको माहौल तातिरहेको छ। जब भारतले एउटा नक्सा जारी गर्यो, त्यो विगत पहिलादेखि मिच्दै आएको भूमिलाई अहिले आधिकारिकता दिनको लागि एउटा नक्सा जारी गर्यो। त्यसपछि देशको माहौल तातिरहँदाखेरि विशेष गरेर सीमा सुरक्षाको जिम्मा पाइरहेको सशस्त्र प्रहरीले कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयलाई त्यो भारतले चालेको कदमलाई कसरी हेरिरहनु भएको छ?
होइन, यस्तो छ, तपाईँले भन्नु ठिक भन्नुभयो। हाम्रो सशस्त्र प्रहरी ऐन 2058 अनुसार सशस्त्र प्रहरी बललाई चाहिँ सीमा सुरक्षाको जिम्मेवारी चाहिँ ऐन मार्फत हामीलाई प्राप्त भएको छ। हामी सशस्त्र प्रहरी बल गठन भएदेखि सीमा सुरक्षालाई प्रमुख प्राथमिकतामा राखेर हामी अघि बढिरहेका छौँ। तपाईँले कुरा गर्नुभयो यता दार्चुलाको लिम्पियाधुरा लिपुलेकको कुराहरू हो। यो अहिले अब इन्डियाले भनौँ अब आफ्नो राजनीतिक नक्सामा चाहिँ हाम्रो भूमिहरूलाई पनि आफ्नो उसमा पारेको भन्ने कुराहरू आइरहेको छ। अब यो हाम्रो राज्यको सीमा कुन कुन ठाउँमा हो, कुन कुन ठाउँ नेपालको भूमि हो, कुन अन्य देशको भूमि हो भन्ने कुरा आधिकारिक कुरा चाहिँ हाम्रो नापी विभागले दिन्छ। त्यसअनुसार यहाँसम्म हाम्रो सिमाना हो, यो हाम्रो भूभाग हो भन्ने कुरा आइसकेपछि अनि हामी त्यो ठाउँमा गएर हामीले सुरक्षा प्रदान गर्ने काम चाहिँ सशस्त्र प्रहरी बलले गरिरहेछौँ।
जस्तो कि अब नेपालकै भूभागहरू पनि तपाईँले धेरै पहिलादेखि एउटा नियममा रहेर सुरक्षा गर्दै आउनुभयो, त्यहाँ चाहिँ अहिले चाहिँ हाम्रो पोस्टहरू पहिला खडा भएको पोस्टहरू पनि केही केही अलिकति केही कमजोरीले गर्दाखेरि सीमा सुरक्षामा नेपालको केही कमजोरीले गर्दा भारतले त्यसको फाइदा उठाइरहेछ। अब त्यसलाई चाहिँ केही सच्याउने बेला पनि आएको होला सर, के भन्नुहुन्छ यो विषयमा?
हो, जस्तो अघि मैले भने अब सशस्त्र प्रहरी बलले अहिले सीमा सुरक्षालाई एकदम प्राथमिकता राखेर आफ्नो कार्ययोजना अगाडि बढाइरहेको छ। अब सशस्त्र प्रहरी गठन भएपछि अहिले हाम्रो दक्षिणतिर मात्रै उपस्थिति थियो भने अहिले हामीले उत्तरको पनि सीमा भनेको चाहे जुन देशसँग जोडियोस्, चाहे उत्तर दक्षिण चारै दिशामा नेपाल अधिराज्यको सीमा हुन्छ, त्यसलाई हामीले निगरानी गरेर सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। अब यसमा अब सुरुको गठन हुँदाको अवस्थामा हाम्रो दक्षिणतिर मात्रै उपस्थिति थियो। अब अहिले हामीले यो 77 जिल्लामा हाम्रो उपस्थिति बनाएका छौँ र चाहे चीनसँग जोडिएका 15 जिल्ला सदरमुकाममा पनि अहिले हाम्रो गुल्महरू स्थापना भइसकेका छन्। अब यी गुल्महरूले चाहिँ समय समयमा लङ रेन्ज पेट्रोलहरू पठाएर आफ्नो जिम्मेवारी जिल्लाको सीमाको निगरानी गर्दै आएको छ भने अब भविष्यमा चाहिँ सशस्त्र प्रहरी बलले ती जिल्लाका युनिटहरूबाट सिमानामा नै हाम्रो पोस्टहरू खडा गरेर, बोर्डर आउट पोस्टहरू खडा गरेर ती सीमा स्तम्भहरूको र सीमा क्षेत्रको चाहिँ निरन्तर निगरानी गर्ने योजना बनाएको छ। अब यसै सन्दर्भमा चाहिँ हालसम्म गत वर्षसम्म आउँदासम्म दक्षिणको हाम्रो प्राय सबै जिल्लाहरूमा गणको स्ट्रेन्थमा जनशक्ति परिचालित छन् र ती जनशक्तिबाट चाहिँ बोर्डर आउटपोस्टहरू खटिएका छन्। विगतमा 87वटा विभिन्न समयमा स्थापना हुँदै आएको थियो भने यो गत आर्थिक वर्षमा मात्रै हामीले 20वटा बिओपी थप गरेर परिचालन गरेका छौँ। यसको लागि चाहिँ हामीले विद्यमान जनशक्तिलाई नै व्यवस्थापन गरेर ती जनशक्तिलाई बोर्डरमा उपस्थित गराएका हौँ र भविष्यमा पनि हामीले थप जनशक्ति प्राप्त भएको अवस्थामा चाहिँ हामीलाई सीमाको निगरानी गर्न, प्रभावकारी निगरानी गर्नको लागि आवश्यक सङ्ख्यामा बिओपीहरू खटाउने योजनामा हामी छौँ।
जस्तो कि तपाईँहरूको योजनाअनुसार अब सीमा सुरक्षालाई जोडतोडका भन्दै गर्दाखेरि केही हाम्रो भौगोलिक विकटता, भौगोलिक अवस्थाका कारण जस्तो भनौँ लिम्पियाधुरा, कालापानी लगायतका भूभागहरूमा केही मौसम विशेषमा हामी बस्नै नसकिने खालको त्यो, अनि हाम्रो यता सशस्त्र प्रहरी बललाई राज्यले दिनुपर्ने सेवा सुविधाहरूको कारणले पनि केही जटिलताहरू त्यहाँ पनि देखिन्छ। जस्तो कि यी जटिलताहरूलाई कतिको मूल्याङ्कन गर्नुभएको छ, यी जटिलताहरू चिर्नको लागि कस्तो खालको योजनाहरू छ?
हो, यस्तो छ। अहिले हाम्रो जति पनि 107वटा बिओपीहरू स्थापना भइसकेका छन्, यी सबै चाहिँ नेपाल भारतको सिमानामा हो। अब उत्तरतिर चाहिँ चाइनाको मित्रराष्ट्र चीनसँगको सिमाना छ। अब यो दुई देशसँगको सिमानाहरूमा अलग अलग खालको चुनौती छ। अब नेपाल भारतको कुरा गर्दाखेरि यो खुला सिमाना हो। यहाँ अब तपाईँलाई पनि थाहा छ, जुनसुकै बेला पनि जोसुकै व्यक्ति पनि जुनसुकै ठाउँबाट पनि वारपार गर्न सक्ने अवस्था छ। यस्तो किसिमको खुला भएको हुनाले यसमा चाहिँ सशस्त्र प्रहरी बलले अधिकतम मात्रामा चाहिँ युनिटहरू राखेर त्यहाँको निगरानी राख्ने हाम्रो कर्तव्य हुनाले हामीले त्यो क्षेत्रहरूमा चाहिँ बिओपीहरू सङ्ख्या बढाउँदै लगिरहेछौँ र भविष्यमा पनि बढाउने योजना छ। भने उत्तरतर्फ यो भौगोलिक विकटता, यहाँले नै भन्नुभयो भौगोलिक विकटता छ, त्यहाँ एकदम हाई एटिट्युडमा काम गर्नुपर्ने हुन्छ र त्यहाँको मौसम पनि प्रतिकूल मौसम छ, यहाँको जस्तो सहज छैन। र अब सशस्त्र प्रहरी बलले कुनै पनि ठाउँमा गएर पोस्ट स्थापना गरेर काम गर्नको लागि जस्तो हामी अनुकूल समयमा गएर काम गर्ने, प्रतिकूल समयपछि ब्याक हुने त्यस्तो हुँदैन। हामी गएर बसिसकेपछि हामीले निरन्तर बाह्रै मास 365 दिन नै हामीले सुरक्षा निगरानी राख्नुपर्ने हुन्छ। हो, यसको लागि त्यहाँको भौगोलिक विकटता, प्रतिकूल मौसमको लागि हामीलाई विशेष प्रबन्धहरू गर्नुपर्ने हुन्छ। जस्तै आवासकै भनौँ, जस्तो तराईमा बस्ने जस्तो आवास हामीले त्यो ठाउँमा बनाएर बस्न सक्दैनौँ। त्यस्तै अब उत्तरतिरका बाटोहरू पनि त्यति सुचारू छैनन्। अब हामीलाई त्यहाँ युनिट गएर बसिसकेपछि नियमित रूपमा चाहिँ आवश्यक लजिस्टिकहरू, रासनहरू सप्लाई गरिरहनु पर्ने हुन्छ, त्यसको व्यवस्था मिलाउनु पर्ने हुन्छ। र यसरी काम गर्दै जाँदाखेरि कहिले चोटपटक लाग्ने, घाइते हुने, बिमारी नहोला भन्न सकिँदैन। हो, त्यस्तो अवस्थामा पनि त्यस्ता घाइते बिरामीहरूको लागि हामीले मेडिकल इभ्याकुएसन कसरी गर्ने भन्ने यो सबै प्रबन्ध मिलाएर जान पर्ने भएको हुनाले हामीलाई अलिकति समय लागेको हो। होइन भने हामीले यो आर्थिक वर्षमा चाहिँ उत्तरतिरको सीमाको लागि पनि हामीले बिओपीहरू खटाउने भन्ने हिसाबले हामीले 4 ठाउँको लागि लगभग योजना गरिसकेका छौँ। त्यसको लागि केही साधन स्रोत पनि हामीलाई प्राप्त भइसकेको छ र त्यसको लागि अब बस्ने स्थान कुन ठाउँको लागि त्यसको लागि हामी छान्दैछौँ र यो आर्थिक वर्षमा हामी उत्तरतर्फ पनि 4 स्थानमा बिओपीहरू खटाउने योजनामा छौँ।
जस्तो अब जति पनि नयाँ ठाउँमा सीमा सुरक्षाको लागि धेरै जनशक्ति पनि थप्नुपर्ने हुन्छ, त्यो जनशक्तिहरू तपाईँहरूसँग माग अनुसारको जनशक्तिहरू, योजना अनुसारको जनशक्तिहरू के छ? त्यो नयाँ पदपूर्ति गर्नुपर्ने अवस्था छ कि पुरानोले थाम्न सकिने स्थिति के छ?
हो, तपाईँले ठिक कुरा गर्नुभयो। जस्तो सशस्त्र प्रहरी बललाई चाहिँ सशस्त्र प्रहरी ऐन 2058 ले विभिन्न किसिमका 12वटा जिम्मेवारीहरू दिएका छन् र 2069 सालमा होला अनि औद्योगिक भन्सार र राजस्वको सुरक्षा गर्ने भनेर थप एउटा म्यान्डेट पनि हामीलाई प्राप्त भएको छ। यसरी हाम्रो जिम्मेवारी सीमा सुरक्षा मात्रै भइदिएको भए हामीले सम्पूर्ण जनशक्तिहरूलाई सीमामा नै खटाउँथ्यौँ। त्यसका साथसाथै अन्य पनि जिम्मेवारी भएको हुनाले हामीले अन्य जिम्मेवारीको लागि पनि तयारी गर्नुपर्ने, त्यसको लागि जनशक्ति परिचालन गर्नुपर्ने भएको हुनाले हामीले बढीभन्दा बढी जनशक्ति चाहिँ सीमामा नै केन्द्रित गरेर खटाएका छौँ। जस्तो अहिले नेपाल भारतको सिमाना छुन्ने 27वटा जिल्लाहरूमा हाम्रो लगभग 16,000 जनशक्ति खटिएका छन् यो जिल्लाहरूमा नै। उत्तरतिरका 15वटा यो जिल्लाहरूमा चाहिँ लगभग 4,500को जनशक्ति अहिले खटिँदैरहेको छ। र तपाईँले अब सशस्त्र प्रहरी बलले हामीले चाहिँ के एउटा वर्कआउट गरेका छौँ भने यो नेपाल अधिराज्यको सिमानाहरूमा ती लोकेसनहरू हामीले पहिचान गरेका छौँ। जम्मा ती लोकेसनहरू 265वटा छन्। यदि ती 265 स्थानमा चाहिँ हामीले बिओपीको रूपमा चाहिँ युनिटहरू खडा स्थापना गर्न सक्यौँ भने हामीले सुरक्षा निगरानी चाहिँ प्रभावकारी रूपमा गर्न सक्छौँ भन्ने हो। तर हाल हामीलाई विभिन्न जिम्मेवारीहरूमा हाम्रो जिम्मेवारी भएको हुनाले सबै जिम्मेवारीहरूलाई विचार गर्दाखेरि हालको जनशक्तिले चाहिँ त्यो सङ्ख्यामा हामी बिओपीहरू खटाउन सक्ने अवस्था छैन। अघि पनि कुरा भयो, जस्तो उत्तरतिरको सीमामा हामीले खटाउँदाखेरि विशेष प्रबन्धहरू मिलाउनु पर्ने, विशेष किसिमको आवासहरू, यो इभ्याकुएसन प्लानहरू, हाम्रो निरन्तर लजिस्टिक र रासनको सप्लाईको सबै प्रबन्ध मिलाउनलाई थप साधन स्रोतको आवश्यकता पर्छ भने हामीले चाहे अनुसारको बिओपीहरू स्थापना गर्नको लागि हामीलाई थप जनशक्तिको पनि आवश्यक छ।
जस्तो अब मैले विषय परिवर्तन गरेर थोरै अर्कोतिर लैजान चाहन्छु। अहिले अब यो सीमा विवाद चर्किरहँदा नेपाल सरकारले र नेपाल सरकारलाई सुझाव दिने विभिन्न अङ्गहरूले पनि अब चाहिँ सशस्त्र प्रहरी बलको साथसाथै अब नेपाली सेनालाई पनि सीमाको सुरक्षार्थ खटाउनु पर्ने हुनसक्छ कि भन्ने विषय पनि यति बेला उठेको छ। यो विषयमा चाहिँ तपाईँहरूको टिप्पणी के छ? तपाईँहरू हामी आफू चाहिँ आफ्नो देशको सुरक्षा गर्न सक्छौँ भन्ने छ कि अब सेना पनि साथसाथमा चाहिँ रहनुपर्ने हो कि जस्तो तपाईँहरूलाई फिल के छ?
होइन, अब यहाँले ठिक कुरा उठाउनु भयो। जस्तो सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा गर्ने भन्नाले हामीले त्यहाँ मेन त मुख्यतः तीन किसिमले हामी काम गर्छौँ। प्रमुख त हामीले सीमामा खटिसकेपछि ती सीमा स्तम्भहरूको निगरानी राख्ने हो। यदि सीमा स्तम्भहरू हराएको छ, ढलेको छ, भत्केको छ भने हामीले सम्बन्धित निकायलाई तत्काल जानकारी गराउने, अनि त्यसको मर्मत सम्भार, त्यसको बनाउने कामहरूको पनि एउटा सर्टेन प्रक्रिया छ, हामी त्यो प्रक्रिया अनुसार जान्छौँ। त्यो एउटा काम भयो भने दोस्रो काम चाहिँ कुनै पनि स्थानमा चाहिँ अतिक्रमण भएको छ कि भन्ने हामीलाई शङ्का लाग्यो भने ती कामहरूलाई हामीलाई तत्काललाई रोकेर सम्बन्धित निकायलाई जानकारी गराएर र सकिन्छ भने दुवै पक्ष, नेपालको पक्षबाट र अन्य देशको पक्षबाट छलफल गरेर टुङ्गो लगाउने काम हो भने तेस्रो काम चाहिँ हामी खटिएको स्थानहरूमा चाहिँ सीमावर्ती एरियामा कुनै पनि सीमावर्ती अपराधहरू नहोस्, कुनै पनि स्मग्लिङ नहोस्, कुनै पनि हात हतियारको ओसार पसार नहोस्, ड्रग्स, ह्युम्यान ट्राफिकिङ, यी कुराहरूलाई मध्यनजर गरेर हामी परिचालित हुन्छौँ। अनि अर्को सीमा सुरक्षा भन्नुभयो। सीमा सुरक्षा भन्नाले कुनै एउटा निकायलाई मात्रै होलसेल जिम्मेवारी दिएर पनि यो अधुरो हुन्छ। हामीले सीमामा निगरानी राख्ने हो र त्यहाँ कुनै पनि किसिमको इलिगल एक्टिभिटी अथवा सामान्यभन्दा असामान्य गतिविधि भने हामीले तत्काल सम्बन्धित निकायलाई खबर गर्ने। देशको सिमानाको रक्षा गर्ने भने त प्रत्येक नेपालीको पनि एउटा जिम्मेवारीको कुरा हो। हामी त सरकारी निकाय नै भइहाल्यौँ, सेना, प्रहरी, प्रशासन, स्थानीय जनता सबैको जिम्मेवारी, हजुर मिडिया पर्सन हजुरहरूको पनि जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। हामीले एउटा सामूहिक प्रयासले नै यसलाई हामीले प्रभावकारी रूपमा गर्न सक्छौँ भन्ने जस्तो हामीलाई लाग्छ।
जस्तो अब म अन्त्य अन्त्यमा पनि छु होइन, आम पब्लिकले चाहिँ गुनासो गरेको सशस्त्र प्रहरीलाई एउटा सीमा सुरक्षाको जिम्मा दिइरहँदाखेरि जानेर तपाईँहरूको पोस्टहरू बनाउनु पर्ने हो, त्योभन्दा धेरै वरहरू नेपाल भारतको सीमामा सशस्त्र प्रहरीका पोस्टहरू बनेको भन्ने आम जनताबाट गुनासो पनि सुन्न पाइएको छ। त्यस्तो यथार्थता हो कि होइन? यो हो भने यति सीमाको जस्तो भारतीय एसएसबीको चाहिँ नजिकै सीमामा बनिरहँदाखेरि हाम्रो सशस्त्र प्रहरी बलले चाहिँ ती पोस्टहरू सीमाभन्दा वरपट्टि राख्नुको खास कारण उतापट्टिको केही दबाब अथवा हाम्रो सरकारको तपाईँहरूलाई त्यही खालको निर्देशन के हुन्छ यो विषयमा?
होइन, त्यस्तो होइन कि अब हामीले पोस्टहरू राख्दाखेरि सेक्युरिटी इन डेप्थ भन्छ। जस्तो अगाडि जुन हाम्रो युनिट हुन्छ, यदि त्यहाँ केही अप्ठ्यारो पर्यो र त्यसलाई चाहिँ थप ब्याकअपको आवश्यकता पर्यो भने उसलाई कसले ब्याकअप गर्ने भनेर हाम्रो बिओपीहरूको पछाडि हाम्रो कम्पनीहरू हुन्छ, अनि कम्पनीहरूको पछाडि हाम्रो बटालियन हुन्छ, बटालियनको पछाडि हाम्रो ब्रिगेड हुन्छ, ब्रिगेडको पछाडि हाम्रो हेडक्वार्टर हुन्छ। हो, तपाईँले भने जस्तो कुनै कुनै ठाउँमा चाहिँ अलि सीमाभन्दा अलिकति भित्र भएको जस्तो हामीले पनि अनुभव गरेका छौँ। त्यो त धेरै छैन, दुई चार ठाउँमा हो र कतिलाई हामीले त्यो चाहिँ हामीले चाहेको ठाउँमा हामीले जग्गा प्राप्त गर्न नसकेको कारणले हामीले केही टाढा भए पनि केही काम गर्न सकिन्छ भनेर हामीले स्थापना गरेका छौँ। ती युनिटहरूलाई हामीले जग्गाको प्राप्तिको साथसाथै अगाडि सार्ने गरिरहेछौँ र अब यो सायद अब लगभग हामीले बिओपीहरू बोर्डरको 1 किलोमिटरको आसपासमा नै स्थापना गरिसकेका छौँ। अब बिओपी स्थापना गर्नमा पनि पहिला अलिकति झन्झटिलो थियो।
अब यो बिओपी भनेको अनाश्रित थियो, छुट्टै कार्यालय थियो, यसको लागि छुट्टै दरबन्दी निकासा हुन्थ्यो। अब त्यो हामीले थप बिओपी गर्नको लागि अब त्यो बिओपीको छुट्टै दरबन्दी माग गर्नुपर्ने, त्यसको लागि हामीले अर्थ मन्त्रालयसँग सहमति लिएर मन्त्री परिषदको निर्णयपछि मात्रै हामी स्थापना गर्न सक्ने अवस्थामा थियौँ। तर गत सालदेखि हामीले चाहिँ ती बिओपीको दरबन्दीहरूलाई चाहिँ सम्बन्धित जिल्लाको गणमा समायोजन गरेर अहिले चाहिँ जिल्ला सुरक्षा समितिले निर्णय गरेपछि र त्यो जिल्लाको जनशक्तिले भ्याएसम्म जति पनि बिओपीहरू सजिलैसँग स्थापना गर्न सकिन्छ। त्यही भएर गत सालमा एकै वर्षमा हामीले 20वटा विद्यमान जनशक्तिबाट नै 20वटा बिओपीहरू थप गर्न सकेको हो।
सो अन्तिममा तपाईँलाई अब यो नेपाली जनता आम यो मिडिया हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूले यो विषयमा सशस्त्र प्रहरीको एउटा भोइस चाहिँ सुन्न चाहिरहेका थिए। तपाईँहरूको अफिसको तर्फबाट केही जनतालाई म्यासेज गर्नुपर्ने केही छ भने राख्नुहोस्।
हुन्छ, हामी सशस्त्र प्रहरी बललाई ऐन मार्फत सीमा सुरक्षाको जुन जिम्मेवारी आएको छ यसलाई हामीले एकदम प्राथमिकतामा राखेर अहिले काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ र अहिले हामीले भएको जनशक्तिहरूलाई विभिन्न जिम्मेवारीहरूमा परिचालन गर्दै सीमा सुरक्षामा बढीभन्दा बढी जनशक्तिहरू परिचालन गरिरहेका छौँ र भविष्यमा हामीलाई थप साधन स्रोत र जनशक्ति हामीलाई प्राप्त हुने हो भने हामी जुनसुकै बेला जुनसुकै स्थानमा गएर नेपाल राज्यको सीमा सुरक्षा गर्न हामी तयार छौँ, तत्पर छौँ र यसको लागि सम्बद्ध सबै निकायको साथ सहयोग को अपेक्षा पनि राख्दछौँ।
हस्, धन्यवाद। यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।